पछिल्लो 6 महिनाको अवधिमा काठमाडौँ जिल्ला अदालतमा करिब 1500 भन्दा बढी सम्बन्ध विच्छेदको निवेदन दर्ता भएको छ। यीमध्ये 932वटा मुद्दा जिल्ला अदालतबाट किनारा लागेको छ र बाँकी फर्च्युट हुने प्रक्रियामा छन्। यो काठमाडौँ उपत्यकाको तथ्याङ्कले सिङ्गो नेपाली समाज र परिवारको चित्र छर्लङ्ग हुन्छ। अर्थात् नेपाली समाजमा अब लोग्ने स्वास्नीको झगडा परालको आगो नरहेको बरु यसले परिवार विघटनको डढेलोको रूप लिइसकेको देखाउँछ। संयुक्त परिवार टुक्रिएर बनेका एकल परिवारमा लागेको यो आगो निभाउन कयौं प्रयास असफल भएपछि यी मुद्दा अदालतसम्म पुगेका हुन्। यसबाट हतारमा विवाह गर्ने र फुर्सदमा पछुताउने युवा पुस्ताका निम्ति वैवाहिक सम्बन्ध ठट्टा बन्दै गएको संकेत गर्छ। काठमाडौँ जिल्ला अदालतका अनुसार सम्बन्ध विच्छेद गर्नेमा विशेष गरी 18 देखि 35 वर्ष उमेर समूहका युवा युवतीको संख्या अत्याधिक छ।
यो आर्थिक वर्षमा यस अदालतमा करिब 1500 मुद्दाहरू चाहिँ दर्ता भएको छ सम्बन्ध विच्छेदको। र सम्बन्ध विच्छेद मुद्दामा अधिकांश मुद्दाहरू चाहिँ सबै मुद्दाहरू चाहिँ महिला मात्रै यहाँ वादी भएर चाहिँ अदालतमा पेश गर्न सक्छन्। पुरुषले चाहिँ स्थानीय निकायमा मात्रै पेश गर्नुपर्छ। यी महिला वादी भएका मुद्दाहरू मात्रै हुन् र यी मुद्दाहरूमा करिब कति 932 थान मुद्दाहरू चाहिँ अहिले फैसला भइसकेको स्थिति छ र बाँकी मुद्दा चाहिँ विचाराधीन अवस्थामा छ।
भनिन्छ विवाह एउटा सम्झौता हो। अझ नेपाली समाजमा विवाह एक पटक मात्र गरिन्छ भन्ने धार्मिक तथा सामाजिक मान्यता पनि छ। तर अध्ययन अनुसार महिलामा बढ्दो आर्थिक आत्मनिर्भरता, स्वतन्त्र भएर बस्ने चाहना र रेमिटान्सको कारण परम्परागत नेपाली समाजको पारिवारिक पद्धति यसरी भत्किँदै गएको हो। यो समस्या सबैभन्दा बढी संयुक्तबाट छुट्टिएर एकल बनेको सानो परिवारमा बढी देखिन्छ। सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन अनुसार देशभर सम्बन्ध विच्छेदका मुद्दाको चाप पत्याउनै नसकिने गरी बढेको छ। दम्पतिहरू सामान्य असमझदारी बन्नासाथ सम्बन्ध विच्छेदको मानसिकतामा पुग्न थालेका छन्।
अलिकति महिला मैत्री कानुनहरू हुने, समाज चाहिँ अलिकति अवेरनेस भएर जाने अथवा अन्याय सहन हुँदैन, खप्न हुँदैन भन्ने किसिमको चेतनाको विकास हुने, त्यसपछि वैदेशिक रोजगारका कुराहरू भए, मानिसहरू चाहिँ वैवाहिक सम्बन्धमा बाँधिने, त्यसपछि चाहिँ अनि विदेशमा जाने अथवा पुरुष र महिला श्रीमान श्रीमतीको चाहिँ सँगै यात्रा सहयात्रा चाहिँ नहुने हैन। त्यसपछि विभिन्न अब यो सञ्चारले, सूचनाले, प्रविधिले ल्याएका चाहिँ यी आयामहरूको आधारबाट पनि सम्बन्ध विच्छेदका मुद्दाहरू चाहिँ बढेको हुनसक्छ।
अध्ययन अनुसार माघी विवाहबाट पन्छने र आफू खुसी प्रेम विवाह गर्ने युवा युवतीको पारिवारिक सम्बन्धमा बढी समस्या देखिएको छ। काठमाडौँ जिल्ला अदालतको तथ्याङ्क अनुसार गएको वर्ष 2300 सम्बन्ध विच्छेद सम्बन्धी निवेदन दर्ता भएका थिए। यीमध्ये केही मेलमिलापबाट व्यवस्थापन गरिए पनि अधिकांशको वैवाहिक जीवन टुट्न पुग्यो। काठमाडौँ जिल्ला अदालतमा चालु वर्षको 6 महिनाको अवधिमा 1500 सम्बन्ध विच्छेदका घटना दर्ता भएका छन्, जसमा 932 मुद्दा किनारा लागेका छन्। अर्थात् यी वैवाहिक जोडीको डिभोर्स भएको छ, बाँकीको कारबाही प्रक्रिया चलिरहेको छ। काठमाडौँ जिल्ला अदालतका अनुसार मुद्दाको चाप हेर्दा यो वर्ष सम्बन्ध विच्छेद सम्बन्धी मुद्दा 4000 भन्दा बढी पुग्न सक्छ। यसरी छोडपत्रका लागि मेलमिलापको विकल्प छाडेर सिधै अदालत पुग्नेमा धेरै महिला नै छन्, किनकि अहिलेसम्म महिलाले मात्रै अदालतमा मुद्दा दर्ता गर्न पाउने कानुनी व्यवस्था छ। विज्ञहरू भन्छन्, विद्यमान कानुन महिला मैत्री हुनु, श्रीमान श्रीमती वैदेशिक रोजगारीका क्रममा अलग बस्नु, उच्च शिक्षाका लागि कागजपत्र बनाएर डिपेन्डेन्ट भिसामा विदेशिनु, सम्पत्ति प्राप्तिको मोह तथा पश्चिमा संस्कृतिको प्रभावका कारण सम्बन्ध विच्छेदका घटना बढेका हुन्। सगरमाथा टेलिभिजनको लागि क्यामेरामा उत्सव वाग्लेका साथ अञ्जना लामिछाने, काठमाडौँ।